केही घन्टा केही दिनमा जेनजीले ओमप्रकाश अर्याल र सुशीला कार्कीलाई त्यो सिंहदरबारबाट, त्यो बालुवाटारबाट घिसार्छ र यी भ्रष्टाचारीहरूलाई भित्र छुन पनि सकेको छैन।
उहाँ त चुनावमा जाँदै हुनुहुन्छ नि, चुनावी माहौल तयार गर्दै हुनुहुन्छ नि।
तर देशका लागि
नाइ, यति गल्ती छ भने पनि 23 गतेका उनीहरूलाई पनि लियो भने पनि 24 गतेको उनीहरूलाई पनि लग्नु पर्यो नि त।
लडेका हाम्रा भाइ बहिनीलाई अहिलेसम्म कुटपिट गरेर भित्र यातना
अनि तपाईँले
24 गते उनीहरूलाई
दिइरहेका कुराहरू
रिहाईको पहल गर्नु पर्दैन?
भित्र हाल्नु पर्यो पहिला।
हामी होइन, हामी रिहाईको पहल गरिरहेका छौँ।
23 गते उनीहरूलाई हाल्नु परेन पहिला, गोली हान्नेलाई नहानी 23 गते आउँछ, 24 गते नहालिकन त्यसरी
अस्ति ओमप्रकाश अर्याल र सुशीला कार्कीले के भने भन्दाखेरिमा चाहिँ भाद्र 23 र 24 गतेका जेनजी आन्दोलनका बन्दीहरूलाई निशर्त रूपमा रिहाई गर्ने र मुद्दा फिर्ता लिने भन्ने कुरा हुँदा हुँदै पनि हो
उहाँले भनिसक्नुभयो त उहाँको छोराहरू रिहाई भएको छैन भनेर।
मेरो रिहाई हुनु पर्यो। मेरो छोरा रिहाई छ भनेर बाहिर न्युजमा हाल्ने, रिहाई किन भएको छैन आजसम्म?
यो कुरा यसरी चाहिँ यो सरकारले झुक्क्याउने, जेनजीको भावनामाथि खेल्ने प्रयत्न गरिरहेको छ। अब
तपाईँले काम होइन के, तपाईँले कुरा मात्रै होइन कि व्यवहारमा काम पनि गर्नुपर्ने सोडारीजी।
होइन, अब हामी एक्सन ओरिएन्टेड भइसकेका छौँ। यो यसकै लागि हामी यहाँ माइतीघरमा छौँ। अब केही घन्टा केही दिनमा जेनजीले ओमप्रकाश अर्याल र सुशीला कार्कीलाई त्यो सिंहदरबारबाट, त्यो बालुवाटारबाट घिसार्छ, घिसार्छौँ,
तपाईँहरूले घिसार्ने
भाइ तपाईँले सक्दैन भने पनि सक्दैन
हामी घिसार्छौँ, होइन
साँच्ची हो?
भनिदिनु, होइन भने
हामी घिसार्छौँ,
सुन्नुहोस् हो, सुन्नुहोस्, तपाईँ घिसार्ने हो,
हामी पनि उसलाई लिएर जेलमा हाल्नु पर्यो, मेरा
होइन होइन
तयार हो?
छोरा सामान्य लिएर मलाई
तपाईँ घिसार्न तयार
यस्तो
पनि जेलमा हाल्नु पर्यो,
हो?
के सुशीला कार्कीको गाडी त्यो उदारो सम्झ च्यात्न सक्ने, च्यातेर मुखमा फाल्न सक्ने हिम्मत भएका हामीहरू, सुशीला कार्की कुनै बाघ होइन, कुनै केही होइन।
होइन सक्नु पर्यो।
जसरी हामीले होइन हामीले भाषण दिएका छौँ, यो भनेको शान्तिपूर्ण र यो एउटा खबरदारी हो।
तपाईँ माइती घरमा आएर जहिले भाषण दिनुहुन्छ, काम गर्नुहुन्न, के हो?
यो शान्तिपूर्ण हाम्रो आवाजलाई खबर्यौँ। आज शहीदहरूको माग पुरा भएको छैन, आज हाम्रा बन्दी साथीहरू रिहा भएका, तपाईँ चुनाव होइन, तपाईँ माइतीघरमा आउनुहोस्, आन्दोलनलाई सहयोग गर्नुहोस् भनिरहँदा उहाँले के भन्नुभयो भन्दा उहाँले चाहिँ चुनावको विकल्प छैन भन्नुभयो।
बालेनले के भन्नुभयो?
हिजो जेनजी साथीहरूलाई होइन होइन
अनि बालेनले भन्नमा तपाईँ चुनावमा जाने हो?
हजुर चुनावमा आफै निर्वाचित भएर आएर यी सबै मागहरू सम्बोधन गर्न मिल्दैन?
होइन होइन यस्तो चुनाव आजको म्यान्डेट, जेनजी आन्दोलनको म्यान्डेट के हो?
चुनावमा नजानु बाबु, हेर्नु चुनावमा जानेन सर, हेर्नु चुनावमा नजानु, चुनावमा नजानु।
विद्रोह किन भयो यो देशमा? यो देशमा कुशासन थियो, भ्रष्टाचार थियो, केपी ओली शेरबहादुर पर्छ।
ल म्यान्डेट के हो? बुदागत भनिदिनु, म्यान्डेट के हो?
अहिलेको म्यान्डेट भनेको पहिलो म्यान्डेट हत्यारालाई कारवाही हुनुपर्छ। हाम्रा भाइ हत्याराहरू केपी ओली पनि
को हत्यारा?
नाम भन्न सक्नुहुन्न तपाईँ?
हुन्, रमेश लेखक पनि हुन्,
नाम भन्नुहोस्।
कसरी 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 केपी ओली सिडिओहरू हत्यारा भए?
सिडिओहरू पनि हुन्, प्रहरीहरू पनि हुन्। होइन, उनीहरूले माथिबाट आदेश दिए हाम्रा भाइ बहिनीमाथि गोली हान्न, हाम्रा भाइ बहिनी शान्तिपूर्ण ढङ्गले बानेश्वरको रोडमा उभिरहँदाखेरिमा चाहिँ केपी ओली हत्यारा हो, रमेश लेखक पनि हत्यारा हो, त्यतिखेरको सिडिओ पनि हत्यारा हो र
केपी ओली हत्यारा हो? त्यसो भए तपाईँ के भन्दै हुनुहुन्छ? ए रमेश,
केमा पनि छानबिन गर्नु पर्यो नि
त्यतिखेरको डिएसपीदेखि लिएर
त्यसो भए तपाईँहरू उहाँको घर
सर, छानबिन नगरेर
यो फेरि
जान किन सक्नुहुन्न?
हुन्छ,
जहिले माइती घरमा बन्डा
हामी यस्तो
छानबिन गर्नु पर्यो।
गर्ने तपाईँ?
हामी जेनजीहरू यो होइन यस्तो होइन होइन मलाई जवाफ दिनुहोस्, कुरा सुन्नुहोस्।
यहाँ त नाटक मञ्चन मात्रै भएको जस्तो देखियो नि त। हजुर त सम्बन्धित निकायमा सम्बन्धित वकिलसँग पहल गरेर उहाँहरूलाई समन्वय गरेर निकाल्नु पर्ने हो कि यहाँ आएर भुक्दै बस्ने हो?
म अघि भन्दै थिएँ बालेनहरूले हाम्रा भाइ बहिनीहरूलाई बन्द कोठाभित्र भएर आन्दोलन लड्न लगाए, सडकमा आउन लगाए, तर 3-3 महिना पछाडि बालेनहरू बन्द कोठा निस्केर आज चुनाव बनिरहेका छन्। हामीले हिजो बालेनलाई त्यो ज्यागलमा गएर भेटेर भन्यौँ, आज घाइतेहरू, आज पीडितहरू, आज जेनजी आन्दोलनका बन्दीहरू सडकमा छन्, उनीहरूका हेर्नुहोस् आज उहाँहरूको परिवार फ्यामिलीहरू सडकमा छ।
होइन, हाम्रा छोरालाई निकाल्न पर्यो, त्यसपछि चुनाव हुनु पर्यो। अहिले चुनाव भएर हुन्छ, चुनाव भनेर हुँदैन नि त। हाम्रा एउटा छोरालाई मेरो हालेर भित्र हालिदिएछ पर्यो, नत्र मलाई पनि लिनु पर्यो भित्र, अहिले भित्र हालिदिनु पर्यो मलाई पनि।
तपाईँले पहिला यो आन्दोलनलाई संस्थागत गर्नुहोस्, निकास दिनु अनि मात्र चुनावमा भनिरहँदा, तर उहाँले चाहिँ सुशीला कार्कीको भाषा बोल्नुभयो। म बालेन शाहलाई माइतीघरबाट चुनौती दिन चाहन्छु, हिजो केपी ओलीमाथि बर्सिएका लाठीहरू, केपी ओलीको त्यो बालुवाटारमा गएका युवाहरू आज बालेनलाई घेर्न नपरोस्। 3 महिना पछाडि तपाईँ चुनावको डिजाइन गरेर आउने सकिन्छ।
बालेनलाई घेर्न तपाईँ सक्नुहुन्छ?
बालेनको हाम्रो आन्दोलनमाथि भाइ बहिनी धोका दिने होइन।
हिजो कसलाई भेट्न जानुभयो त? किन भेट्न जानुभयो त हजुर? को हो र बालेन? हो बालेन को हो भन्नु न
यस्तो बालेनलाई हामीले के भनिराखेका थियौँ भन्दाखेरिमा यो जेनजी आन्दोलनमा हिजोका दिनमा तपाईँले पनि हाम्रा भाइ बहिनीलाई आह्वान गर्नुभयो बालेनलाई, हामी आन्दोलनमा छौँ, जेनजी आन्दोलन
एकछिन है। हजुर किन भेट्न जानुभयो थियो बालेनलाई? मूलत को हो बालेन हो हजुरले भन्नुपर्ने उहाँलाई हामी आन्दोलनमा छौँ, ए उहाँ हुनुहुन्थ्यो होला, उहाँकोमा जानु भएन, उसकोमा जानु भएन, को हो र ऊ?
होइन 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 हामी जेनजी आन्दोलनको एकीकृत उहाँले होइन, हामी आफै गएका, उहाँले बोलाउनु भएको, हामी आफै गएका होइनौँ। उहाँले हो हामीलाई उहाँले बोलाउनु भएको थियो, बोलाइसकेपछि हामी गयौँ।
ए हजुरको नामै तोकेर ल आउनु है भनेर फोन गर्नुभयो थियो बालेन सरले? ए हजुर हजुर।
हामीले के भन्यौँ भन्दाखेरिमा जेनजी आन्दोलनका माग पुरा भएका छैनन्, जेनजी आन्दोलनको म्यान्डेट चुनाव होइन, निकास हो, भ्रष्टाचारीलाई हत्यारालाई कारबाही हो, संविधान संशोधन हो भनेर भनिराखेका थियौँ।
सोडारीजी तपाईँ भन्नुहोस्, सुन्नुहोस्, तपाईँ
होइन, मलाई उहाँको प्रश्न जवाब दिनुहोस्। हो, त्यो भए हुनाले चाहिँ अहिले चुनाव होइन, पहिला निकास दिनुहोस्, घाइतेलाई शहीदलाई न्याय दिनुहोस् भनिरहँदा उहाँले के भन्नुभयो भन्दाखेरिमा अहिलेको विकल्प चुनाव होइन, चुनावमा जाउँ भन्नुभयो। त्यसो भए मेरा भाइ बहिनीहरूले यो चुनावका लागि गोली खाएका होइनन्, खबरदार, जनताले प्रतिकार गर्छन्, युवाले प्रतिकार गर्छन्। यदि तिमीहरू चुनावमा जाने हो भने हिजो 78 जनालाई गोली हानेका थियौ, अब 1 लाखलाई गोली हान्नुपर्छ, अझै सोडारीहरूलाई गोली हान्नुपर्छ भनेको हो अहिले चाहिँ।
सुन्नुहोस्, अन्तिममा सुन्नुहोस्, सुन्नुहोस्, तपाईँ सुन्नुहोस्। त्यसो भए तपाईँ बालेनहरूलाई घिसार्न तयार हो?
एउटा कुरा स्पष्ट रहोस्, बालेनहरूले यो आन्दोलनलाई लत्याएर फेरि चुनावमा जाने प्रपोगान्डा रणनीति गर्छन् भने बालेनलाई र सुशीला कार्कीले एकैचोटि घिसार्न पर्ने दिन आउन सक्छ, आइसकेको छ।
अमेरिकाको साथ छ नि त बालेनलाई त, अमेरिकाको साथ छ नि, तपाईँले थाहा होला नि।
त्यस्ता विदेशी दलालहरू अहिले लुसिफिरहरूले युवाहरूको त्यो आक्रोश भाद्र 23 र 24 त बालेनहरूले सम्झिउन् त्यो होइन यस्तो हामीलाई उहाँलाई भेटेर केही लिनु लैजानु छैन, मात्र यति हो कि तपाईँले हिजो बन्द कोठाभित्र एउटा स्ट्याटस लेखेर र अर्को दिन यहाँ एम्बुलेन्स पठाएर अनि उहाँ
तपाईँ राति राति भेट्न जाने अनि सडकमा आएर लुसिफर भन्ने। तपाईँले भन्न खोज्नु भएको 78 जनाको 76 जनाको हत्या बालेनले पनि जिम्मा लिनुपर्छ भन्नु खोजेको हो।
लिनुपर्छ। यसको मुख्य मतियार बालेन नै हुन्। यसको डिजाइनकर्ता आन्दोलनभित्र घुसपैठ, म त के पनि भन्छु भन्दा आन्दोलनमा घुसपैठ हुनुमध्ये बालेन पनि एक पात्र हुन्।
अनि तपाईँले सुरुमा किन भन्नु भएन, आज किन भन्दै हुनुहुन्छ?
बालेनहरूले आज यो मुद्दाबाट पन्छिएर चुनावमा जाने भन्ने कुरा त्यो बिल्कुल भन्न मिल्दैन। यदि
सर्वोच्चमा रिट हाल्नुभयो त त्यसो भए हाल्नु न यही विषयमा लिएर, त्यसरी पो हुन्छ।
होइन सर,
Action speaks louder than words भनिन्छ क्या।
होइन हाम्रा लोयर साथीहरू
हजुरको धेरै शब्दहरूले हुँदैन, देश निर्माण हुँदैन यसरी।
तपाईँको त संविधान संशोधन हुनु पर्यो, त्यसको लागि त संसद चाहियो,
एक्सनमा उत्रिनु न, जानु सर्वोच्च जानुहोस्, केस हाल्नुहोस्, रिट दायर गर्नुहोस्, उसले उस्काएको उसले परिचालन गरेको भन्नुहोस्।
दुईटै चाहियो।
होइन
किन यहाँ आएर हजुर यसरी माहौलहरू बिगारेर यहाँ आएर बोलेको?
यो एउटा राजनैतिक विषय हो, यो एउटा जेनजी आन्दोलनको एउटा युवाहरूको विषय हो। हामी के चाहन्छौँ भन्दाखेरिमा सबैको सर्वपक्षीय तरिकाले पहिला आन्दोलनलाई देशलाई निकास दिउँ, त्यस पछाडि मात्र चुनाव दिउँ, चुनावमा जाउँ। तर शहीदको रगत, घाइतेहरूको यो बलिदानलाई चाहिँ लत्याएर चुनावमा जान सकिँदैन। जेनजीले जनताले चुनाव चाहेको छैन आजका दिनमा र चुनावका लागि यो कुनै सामाजिक फेसबुक चलाउन नपाएर हामी चुनावमा के अरे आन्दोलनमा आएको होइन, यो कुरा मानिँदैन। बालेनहरूले रवि लामिछानेहरूले के बुझुन् भन्दाखेरिमा जेनजीका माग, यदि जेनजीहरू सडकमा छन्, घाइतेहरू सडकमा छन्, तपाईँहरू यदि साँच्चीकै देशका पक्षमा, जेनजीका पक्षमा, युवाका पक्षमा हुनुहुन्छ भने सडकमा आउनुहोस्, होइन भनेपछि यदि चुनावका नाममा त्यो डिजाइन हुन्छ भनेपछिमा चाहिँ युवा हामीले प्रतिकार गर्छौँ, चुनाव हुन दिन्नौँ। हामी यदि मैले अघि भनेको छु, यदि चुनाव टार्गेट हो भनेपछिमा 1 लाख युवाहरूलाई गोली हान्नुपर्छ अनि मात्र चुनाव हुन्छ, नभए चुनाव 1 हुँदैन, 2 हुँदैन, 3 हुँदैन। यसमा कोही भ्रममा नरहनु होला भन्न चाहन्छु।
हजुर अब फेरि बालेनलाई भेट्दा चाहिँ ओमप्रकाश अर्याललाई राजीनामा हटाएर मलाई गृहमन्त्री बनाइदिनु, म सबै माग सम्बोधन गर्छु भनेर त्यो चाजोपाजो मिलाएर आउनु ल।
होइन अब के हो, अब हाम्रो
अनि बल्ल हुन्छ जस्तो लाग्यो क्या हामीलाई, बल्ल सबै माग सम्बोधन हुन्छन्, बल्ल सबैले गरेर सबैको ऊ घाइतेले न्याय पाउँछन् जस्तो भयो नि त।
होइन सुशीला होइन हामीले हाम्रो स्पष्ट कुरा के हो भन्दा सुशीला कार्कीले जसरी जेनजी आन्दोलनलाई हाइज्याक गरेर म जेनजीका माग पुरा गर्छु, हत्यारालाई भ्रष्टाचारलाई 5 दिनभित्र घिसारेर जेलमा हाल्छु भन्नुभएको थियो। ती 3 महिना हुँदाखेरि पनि उहाँले केही पनि गर्नु, बरु उहाँले के गर्नुभयो, राज्य दोहन गर्नुभयो, राजनीति सौदाबाजी गर्नुभयो, राजनीति नियुक्ति गर्नुभयो, आफ्ना आसेपासे नाता गोता सबैले ल्याएर चाहिँ भर्ती गर्नुभयो। तर जेनजीका मागहरूमा उहाँले एकदमै आँखा चिम्लेर कानमा तेल हालेर बस्नुभयो। ती 3 महिनासम्म कुनै काम नभइरहँदाखेरिमा सुशीला कार्कीको पहिलो त वैधानिकता थिएन, अब औचित्य पनि छैन। सुशीला कार्कीले नैतिकताका आधारमा राजीनामा दिनुपर्छ। अब जेनजीले सरकारको नेतृत्व गर्छ र जेनजीले सरकारको नेतृत्व गर्छ भनिरहँदा हामीले सबै सर्वपक्षीय सरकार बनाएर जेनजी आन्दोलनका मुद्दा, हत्यारालाई कारवाही, संविधान संशोधन, प्रत्यक्ष कार्यकारी अन्य सम्पूर्ण निकायको रिफर्म गर्ने कुरा हामी गरेर देशलाई निकास दिन्छौँ। बल्ल मात्र देश चुनावमा जान सक्छ अथवा आगामी चरणमा जान सक्छ। तर यी सबै मागहरूलाई लत्याएर नजरअन्दाज गरेर आजका दिनमा चुनावमा जान सकिँदैन। हामी जेनजी यो कुरा, हामी जेनजीहरूलाई, हाम्रो यो पुस्तालाई यो कुरा मान्ने छैन।